सर्वप्रथम म यहाँ सबै समक्षमा याचना गर्दछु, किनभने हाम्रो निर्धारितभन्दा धेरै समय लामो भयो। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, यसको लागि म क्षमा माफी माग्छु। आजका विशिष्ट अतिथि प्राज्ञ हरिदेवी कोइरालाज्यू, पुरस्कार छनौट समितिका अध्यक्ष अनिल पौडेलज्यू, साहित्यकार लक्ष्मी निरौलाज्यू, हेमराजका अनन्य मित्र मदन थापाज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णप्रति हार्दिक नमस्कार। गीतकार, कवि एवं यात्राकार हेमराज पहाडी मेरो अभिभावक हुनुहुन्थ्यो, मेरो गुरु पनि हुनुहुन्थ्यो। मैले उहाँको अवसानपछि उहाँकै सिर्जनाको गोडमेल गर्ने, अप्रकाशित रचनाहरूलाई प्रकाशित गर्ने, गीतहरूमा सङ्गीत र स्वर भर्ने, देश विदेश पुर्याउने कार्यमा आफूलाई समर्पित गर्ने प्रण गरेकी थिएँ। उहाँले आफू नरहनु भए पनि मलाई जिन्दगीभरिलाई पुग्ने नासो छोडेर जानुभएको छ। अक्षरको त्यो नासोलाई मैले गोडमेल गर्ने, हुर्काउने र संस्थागत गर्ने काममा म लागि परेको छु। उहाँले आफ्नै जीवनकालमा प्रकाशित गर्नुभएको यात्रा संस्मरण उत्तरी गोलार्धको एक फन्को नामक कृतिको अङ्ग्रेजीमा अनुवाद गराइसकिएको छ। अब सम्पादन गरेर प्रकाशन गर्ने काम निकट भविष्यमा नै हुनेछ। आज विमोचित भएको गीत सञ्चयनका केही गीतहरूलाई भोलिका दिनमा स्वर र सङ्गीत भर्ने काम हुनेछ। केहीको भइ पनि सकेको छ। यी काम गर्नको लागि यहाँहरू सबैको सहयोग प्राप्त हुनेछ भन्ने आशा गरेकी छु। हेमराजजीको योगदान हेर्दा यो क्षेत्रमा मात्रै बाँधिने आकारको छैन। त्यसकारण उहाँको नामको संस्थालाई राष्ट्रव्यापी बनाउन हामीले यो पुरस्कारलाई राष्ट्रिय रूपमा पहिचान गराउने गरी विभिन्न क्षेत्रमा अर्पण गर्दै आएका छौँ। 69 सालको प्रथम पुरस्कार संस्कृतिविद सत्यमोहन जोशीज्यूलाई अर्पण गर्यौँ। 71 सालको दोस्रो पुरस्कार राप्ती साहित्य परिषद दाङलाई अर्पण गर्यौँ र त्यस बेला हाम्रो संस्थाको चिनारी 5 नम्बर प्रदेशमा हुन सक्यो। 73 सालको तेस्रो पुरस्कार धरान स्थित विमल गुरुङ स्मृति पुस्तकालयलाई अर्पण गर्यौँ र हाम्रो संस्थागत परिचय 1 नम्बर प्रदेशमा पनि हुन पुग्यो। हुन त यो कुरा हाम्रो संयोजकज्यूले भनिसक्नु भएको थियो, मैले पनि दोहोऱ्याएँ। यो वर्ष हामीहरू आफ्नै घरमा फर्केका छौँ। यो वर्ष राष्ट्रका विभूति लोकगीत गायन तथा सङ्कलनका धरोहर लोककवि अली मियालाई अर्पण गर्यौँ। यसरी राष्ट्रभरि यस संस्थालाई परिचित गराउने काम क्रमशः गर्दै जानेछौँ। त्यसकारण हाम्रो यो अभियानमा यहाँका सबै सङ्घ संस्था, व्यक्ति तथा स्रष्टाहरूले अन्यथा सोचिदिनु हुने छैन भन्ने आशा लिएका छौँ। आज हेमराज पहाडी आफू जीवित छँदा लेख्नुभएको गीतहरूको सङ्कलन गरेर प्रकाशक